हरिओम। स्वागत छ सबै साथीहरूलाई तपाईको वेदचक्षु ज्योतिषमा। शनि यतिखेर मीन राशिमा गोचर गर्दैछन् अनि यी तीन राशिहरूलाई शनिको साढेसाति चलिरहेको छ। तपाईको मेष राशिलाई, कुम्भ राशिलाई अनि मीन राशिलाई अलग अलग चरणमा शनिको साढेसाति चलिरहेको छ। हामी कुरा गरौँ कुम्भ राशिको, किनभनेदेखि कुम्भ राशि शनिको राशि हो अनि आफ्नै राशिमा शनिको साढेसातिको अन्तिम चरण अब 26 वर्षपछि फेरि कुम्भ राशिलाई शनिको साढेसाति आउनेछ। यो अन्त्य चरण तपाईलाई अत्यन्त खास रहनेछ, किनभनेदेखि शनिका तीन चरण हुन्छन्, प्रथम चरण, मध्यम चरण, अन्त्य चरण। प्रथम चरण, मध्यम चरणमा तपाईलाई साह्रै समस्यामा, जस्तै शारीरिक स्वास्थ्य, तपाईको मानसिक, आर्थिक, यी सबैमा समस्या कुम्भ राशिका साथीहरूले झेल्दै आइरहनु भएको छ। अब यो समस्या तपाईको भिडियो अलिकति लामो छ, धैर्य दिनुहोला। अब यस्ता समस्याहरू तपाईका बिस्तारै बिस्तारै समाधान हुनेतर्फ जाँदैछ, किनभनेदेखि शनिको चाल भनेको तपाईको मन्द हो, यसलाई मन्द पनि भनिन्छ। सबै काम सुस्त गतिले हुन्छ। अझ तपाईलाई केही समस्याहरू जस्तै आर्थिक समस्या, अचानक खर्चमा वृद्धि, कसैसित वाद विवाद, मानसिक तनाव पनि झेल्नुपर्ने स्थिति हुन्छ नि। तपाईले संयम, धैर्य राखेर कडा मेहनत गर्नुपर्ने अवस्था हुन्छ यतिखेर, जसको परिणाम तपाईलाई सुखद आउनेछ। तर अलिकति प्रतीक्षा तपाईले गर्नुपर्छ। तपाईले सबैको भलो सोच्नुपर्छ, कसैलाई पनि सताउने काम गर्न हुँदैन। विशेष तपाईले आफ्नो स्वास्थ्यमा अनि परिवारहरूसित, आफन्तहरूसित सुमधुरता अपनाउनु पर्छ। साथै शनिका पनि तपाईले उपायहरू गर्दै जानु पर्दछ। हरिओम।